भर्खरै हेमराज थापा रवि दाईलाई भेटेर आउनु भएको छ। हामी एकछिन कुराकानी गर्छौँ उहाँलाई। सर एकछिन अगाडि बढौँ, एकछिन यहाँ हाम्रो साथीहरू वेट गरिरहनु भएको छ।
हजुर।
विजय सर हुनुहुन्छ, हेमराज सर हुनुहुन्छ। एकछिन के के कुरा भएको छ हेमराजजीको, यहाँ हाम्रो मिडियाको साथीहरू हुनुहुन्छ। धेरैभन्दा धेरै साथीहरू मेरो लाइभमा जोडिनु भएको छ। युवा अभियन्ता हेमराज थापा लगायत ठुलो टिम यहाँ आएको छ।
हो नि, हो, भाग्ने ठाउँ नै छैन नि, बेलमा राख्ने हो नि अहिले त।
हेमराज सर थोरै अगाडि आउनु त। हो त्यहाँनिर। हस्, धेरैभन्दा धेरै लाइभ सेयर गरिदिनु होला।
हेमराज सर, तपाईँ अब काठमाडौँबाट रवि लामिछानेज्यूलाई भेट्न कास्की जिल्ला प्रहरी कार्यालयमा आउनु भएको छ। उहाँको सबैभन्दा पहिला स्वास्थ्य अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् त।
हिज बाघ अथवा हिज लायन चाहिँ जहिले नि कडा हुन्छ। इस्माइली हुनुहुन्थ्यो, असाध्यै राम्रो बुकहरू उहाँ पढिराख्नु भएको थियो। तर अस्ति चाहिँ जुन सर्वसत्तावादी सरकारले जे कुरा गर्यो नि, अस्ति रातिको कुरा होइन, इन्टरनेसनल अन्तर्राष्ट्रिय मानवाधिकारको हनन हुने गरी, मान्छेका आधारभूत बाँच्न पाउने अधिकारको हनन हुने गरी जे गरेको थियो, त्यो दिन चाहिँ उहाँले भनेको कन्स्टेबलहरूले चाहिँ होइन जुन किसिमको व्यवहार उहाँलाई गरियो होइन, परिवारसँग सम्पर्क हुन दिएन, कानुन व्यवसायीसँग सम्पर्क हुन दिएन होइन, अनि तपाईँको चाहिने आफ्ना न्यूनतम मान्छेले बाँच्न पाउने आधारभूत जुन मानव अधिकारलाई प्रत्याभूति नहुने गरी जुन तरिकाले राज्यले गरेको थियो, त्यो दिन चाहिँ उहाँको प्रेसरदेखि लिएर स्वास्थ्यमा चाहिँ प्रतिकूलता थियो भन्नुहुन्थ्यो। अहिले चाहिँ राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ उहाँ।
अब मानव अधिकारको कुरा आइरहेको छ, रातारात कानुनले पनि वर्जित गरेको काम गरेर चितवनबाट पोखरा ल्याइयो, यो अवस्थालाई तपाईँहरूले कुन रूपमा हेरिराख्नु भएको छ?
होइन, सत्ता के छ भने एउटा ओलिगार्की भन्ने ओड हुन्छ नि, कुलीनता, केही सीमित मुठीभर मान्छेहरूले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने। अहिले उनीहरूले के सोचिरहेका छन् भने यो देशका 3 करोड मान्छे हाम्रा पेवाहरू हुन् होइन, हाम्रा यसम्यानहरू हुन्, अदालत हाम्रो हो, प्रहरी हाम्रो, संवैधानिक अङ्गहरू हाम्रा हुन्, मानवाधिकारवादीहरू हाम्रा हुन् भन्ने मेका लागि मात्रै हो त होइन। तपाईँले 2 दिन अगाडि हेर्नुभयो भने वाइट बडी काण्डमा चाहिँ पूर्व मन्त्री जीवनबहादुर शाहीले उन्मुक्ति पाउनुभयो। एमालेकै कोशी प्रदेशको अध्यक्ष लीला बल्लभ अधिकारी जो जापानिज भाषा बोलिराख्नु भएको थियो, जापान उहाँ चाहिँ मान्छे बेचेर जापानको एयरपोर्टबाट उहाँलाई फर्काइयो। उहाँलाई चाहिँ नीति नै नलाग्ने, नियम नै नलाग्ने कुरा भयो। आज तपाईँले हिजो मात्रै अर्को घटना हेर्नुभयो भने आज बिहानका न्युजहरू हेर्नुहोस्, स्काउटको जग्गा कोल्याप्स हान्ने, कब्जा गर्ने, अनि वर्षौँदेखि भाडा नतिर्ने त्यो मान्छे अहिले चगटी बोकेर काँधमा कुर्सी हालेर चाहिँ कुलमानको अफिसमा गएर बसिरहेको छ। अनि राज्यले I am the state भन्ने तरिकाले चलाउन पाउँछ? खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या, पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। तसर्थ कुरा के हो भने मान्छेले मिनिमम बाँच्न पाउने आफ्नो प्रत्याभूति मानवाधिकारका कुराहरू त सुनिश्चितता गर्न पाउनु पर्यो नि त। त्यो पनि नगर्ने भन्ने हुन्छ? केही पनि नगर्ने, उनीहरूले लुट्ने, उनीहरूले लुटको साम्राज्य चलाउने, उनीहरूले बर्मलुट मचाउने, उनीहरूले मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड घटाउने, अरबौँ रुपियाँ करप्सन गर्ने, अनि कोही मान्छेलाई चाहिँ ठिक छ, हामीले अझ पनि के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गटन थापा, मटन गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त, अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीवी राईलाई समातेको उहाँहरूले। तसर्थ कुरा के हो भने होइन, हिरासतभन्दा बाहिर रहेर पनि त अब त रवि लामिछानेको त एउटा 21 सांसद भएको मुलुकको चौथो ठुलो पार्टीको पार्टी सभापति हुनुहुन्छ, भाग्ने ठाउँ नहुँदा हुँदै पनि होइन जुन तरिकाले अमानवीय तरिकाले राखिएको छ यो खेदजनक छ। कुनै दिन जनताको सत्ता आउँछ, युवाहरूको सत्ता आउँछ, जनताको अदालत बन्छ, जनताको सरकार बन्यो भने त्यो दिन यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
अनि पछिल्लो समयको गतिविधिलाई हेर्दाखेरि तपाईँ पनि राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेमाथि भन्ने किसिमको ठुम्याइमा पुग्नु भएको हो?
प्रतिशोध नसाधिएको हो भने रातिको चाहिँ 12 बजे सुतिरहेको बेला होइन कानुन व्यवसायीहरूलाई जानकारी पनि नदिएर, इन्फर्मेसन पनि नदिएर, केही पनि कुरा थाहा नदिएर मानवाधिकार हनन हुने गरी गाडीमा कोचेर ब्लड प्रेसर बढाएर होइन मेरो चाहिँ स्वास्थ्य चेक गरिदेऊ भन्दाखेरि पनि नगरेर ल्याउनु परिरहेछ नि त। तपाईँ कसैलाई पनि जानकारी नदिएर गाडीमा हालेर ल्याउने भन्ने कुरा के दुर्घटना भयो, अब त्रिशुलीमा दुर्घटना भयो, उतातिर दुर्घटना भयो, हाम्रो गाडी चाहिँ तल नदीमा खस्यो भनेको भए के हुन्थ्यो भन्नु न। त्यो घटना मदन भण्डारी अन्याय हुनु हुँदैन।
तिमीहरूले 70 वर्षसम्म देश लुट्यौ, अब नलुट, अब नेपाली जनता जान्ने भएका छन्, बुझ्ने भएका छन् भन्दाखेरि त्यो बोल्ने मान्छेलाई छानी छानी मुद्दा हाल्ने, छानी छानी हिरासत लैजाने, छानी छानी तिमीहरूलाई ठोक्छौँ भन्ने किसिमको जुन एउटा निरङ्कुशपना राज्यले ल्याइरहेको छ, यसका विरुद्धमा नेपाली जनताले सशक्त प्रतिरोध गर्न आवश्यक छ।
अब त्यसो भए सडक आन्दोलनको आवश्यकता परेको हो?
सडक आन्दोलन मात्रै होइन, जस्तोसुकै आन्दोलन पनि यो देशमा आवश्यक छ। हामीले कहिलेसम्म तपाईँको चाहिँ सहने भन्नु न, अस्ति तपाईँले देख्नुभयो नि होइन, बिजुलीको चाहिँ 22 अर्ब रुपियाँ उठाइँदैन, 87 जना ढाक्रे भरिया बोकेर चाहिँ होइन झापामा चाहिँ एउटा पार्क माग्छन्, डोडेलधुरामा चाहिँ सिटी हल माग्छन्। के माग्यो तपाईँले थाहा पाउनुभयो नि, हेर्नुभयो नि होइन। हाम्रो चाहिँ 22 अर्ब रुपियाँ यो चाहिँ व्यापारीहरूबाट उठाउन तिमीहरू भन्दाखेरि किन उठाउने भन्छन्। अनि यिनीहरूलाई चाहिँ रहन दिने त, यिनीहरूलाई टिक्न दिने त, यिनीहरूलाई फेरि हामीमाथि शासन गर, हामीलाई भेडा बनाऊ, हामीलाई लुट, हामीलाई ठग, तिमीहरू भनेका राणाहरूको जुन क्याटागोराइज हुन्थ्यो नि, ए श्रेणीका राणा, बी श्रेणीका राणा, सी हुँदै त्यसपछि जनता भने जस्तो, उनीहरू भनेको अहिले कुनै चाहिँ गड गिफ्टेड क्यारिस्मेटिक एउटा चाहिँ भगवान्को अवतार त होइन नि त। उनीहरूले अन्याय गरेका छन्, उनीहरूले अत्याचार गरेका छन्, उनीहरूले जनतालाई दमनमा राखेका छन्, भ्रममा राखेका छन्, भेडा बनाएर राखेका छन्। यसको प्रतिरोध हुन आवश्यक छ, त्यो सडक आन्दोलनबाट, संसदबाट, न्यायालयबाट, हरेक क्षेत्रबाट।
हस्, अर्को हाम्रो एकजना युवा पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुर,
नमस्कार, म विजय कँडेल।
अब पछिल्लो समय म्यादमाथि म्याद थपेर रवि लामिछानेको करिब करिब अहिलेसम्मकै अनुसन्धान करिब 50 दिन लम्बिएको छ। यो अनुसन्धानलाई कुन रूपमा लिनु भएको छ तपाईँले?
यो राजनीतिक प्रतिशोध नै भन्दा सबै भाषा चाहिँ यसमै आउँछ, राजनीतिक प्रतिशोध नै हो।
हजुर,
किनकि यति पेलान भएको छ रवि दाईमाथि, हामीले देखिरहेका छौँ। रातारात 12 बजे राति उठाएर ल्याइन्छ। भोलि त हजुरको रवि लामिछानेलाई भाग्यो यो भनेर इन्काउन्टर हुन पनि सक्ने सम्भावना देखियो। यहाँ राज्यले यतिसम्म दमन गरेको छ, राति 12 बजे उठाउन मिल्छ? ह्युमन राइट्सहरू कहाँ छन्? We want होइन, सरकारसँगबाट हामीले चाहिँ के चाहन्छौँ भने कानुनी जुन जिम्मेवारी छ त्यो राम्रोसँग गरियोस् होइन, रेस्पोन्सिबिलिटी कानुनको सबै जुन अदालतबाट हुने चाहिँ ट्रान्सप्यारेन्सी होस् होइन, ट्रान्सप्यारेन्सी अन लिगल प्रोसिडिङ भन्छ क्या त्यसलाई, त्यो चाहिँ हुनुपर्ने छ।
होइन, राज्यले त बारम्बार भनिरहेको छ हामीले कानुनको पालना गरेको हो, कानुनी राज्यको पालना सबैले मान्नुपर्छ भन्ने किसिमको तर्क त प्रधानमन्त्री लेभलबाट आउँछ नि त।
पहिला त्यसो भए प्रधानमन्त्रीलाई छानिनु पर्यो नि त, प्रधानमन्त्रीलाई छानबिन हुनु पर्यो नि त। यत्रो काण्ड आएछ, कम्बोडियाको काण्ड आएको छ, खै त छानबिन भएको? लगेर दुर्गालाई लगेर राखिएको छ। उहाँको सबै प्रमाणसँग आएपछि उहाँलाई लगेर पहिला छानबिन गर्नुपर्छ कि पर्दैन? यसरी कटघरामा हालेर रवि दाईलाई अहिले जसरी हालेको छ त्यसरी उहाँको छानबिन हुनुपर्छ कि पर्दैन? यो त अधिनायकवादै हो नि। उहाँले मैले जे सोच्यो त्यही हुन्छ भन्नुभएको छ कि हाम्रो प्रधानमन्त्रीज्यूले। उहाँलाई अहिले इगो बढेको छ, उहाँ हाई डिप्रेसनमा हुनुहुन्छ, उहाँ इगो बढेको छ उहाँलाई होइन। त्यही भएर उहाँबाट छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। हामी यसरी नै हामी जहाँ हामी सडक आन्दोलन जसरी गरिरहेछौँ, हामी अन्यायको विरुद्ध जहाँ हुन्छ हामी त्यहाँ पुग्छौँ, जहाँ अन्याय भएको छ हाम्रो टिम त्यहाँ पुग्छ नै होइन।
हजुर
हामी अगाडि बढ्छौँ। अब यहाँ आन्दोलन मात्रै होइन क्या, यो राज्यले त हामीलाई भेडा नै बनाइसक्यो होइन।
हजुर
सूर्यबहादुर थापाले त भेडा भनिसक्नुभयो होइन। हामी अब अहिलेको चुनाव पनि हेर्नुभयो, सबै फेरि यही ल्यापटप लिएर किर्तिपुर जानुपर्ने स्थिति आइसक्यो।
ल्यापटप।
जनताले कहिले बुझ्ने कि पहिला हामीले बुझाउँ न, हामी सबै जनताले बुझौँ कि अब गर्ने के हो। यिनै एमाले काङ्ग्रेस यिनैलाई माओवादीलाई भोट दिने हो त? मेरो प्रश्न क्या, हाम्रो जनताहरूसँग हाम्रो नागरिकहरूसँगको प्रश्न हो यो होइन।
हजुर। हस् शिवजी, हजुर शिवजी पनि आउनु भएको छ अलिकति।
के भयो यता अगाडि आउनु।
शिव सर, अब तपाईँ मधेसको एकजना जुझारु युवा पनि हुनुहुन्छ, आज तपाईँ रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ, कस्तो पाउनुभयो अलिकति बताइदिनुहोस् त भित्रको अवस्था।
होइन, रवि लामिछाने यो राज्यलाई परिवर्तन गर्नुपर्छ, यो देशमा परिवर्तन हुनुपर्छ भनेर उहाँ एकदम अहिलेसम्म पनि एकदम बलियो रूपमा प्रस्तुत हुनुभयो हामीसँग।
हजुर
अब हामीले रवि लामिछानेमाथि जुन अनुसन्धानको जुन प्रक्रिया छ त्यो हामीले सुरुदेखि नै भनिरहेको छौँ, यो अनुसन्धानको प्रक्रिया गलत प्रक्रिया हो, यसरी अनुसन्धान हुँदैन। यो मात्र एउटा सत्ताको दम्ब देखाएर, सत्ताको घमण्ड देखाएर म प्रधानमन्त्री छु, म गृहमन्त्री छु, मेरो अदालतमा मेरो कार्यकर्ताहरू भर्ती छन्, पुलिस प्रहरीमा मैले डिआइजी बढुवा गरेर डिआइजी बनाइदिएको छु, मैले एआइजी बनाइदिएको छु, तिनीहरूलाई परिचालन गरेर कसैलाई दुःख दिन्छु, कसैलाई अन्याय गर्छु, अत्याचार गर्छु भनेर यिनीहरूले एउटा जुन सत्ताको घमण्ड देखाएर जुन व्यक्तिमाथि जुन अन्याय गरिरहेको छ त्यसको विरुद्धमा लड्नुपर्छ भनेर हामीले रवि दाईलाई भेट्न आएको छौँ र हामीले भनेको छौँ, यदि तपाईँमाथि कुनै त्यस्तो दुर्व्यवहार भयो भने हामी सडकमा छौँ, तपाईँ यहाँ बसेर नआतिनुहोस्।
हजुर
हामी तपाईँको लागि एनी टाइम हाम्रो युवाहरू, हाम्रो साथीहरू सडकमा लड्नको लागि सदन खुल्छ। तपाईँको 21वटा, तपाईँ साधारण मान्छे होइन, यो देशको 21वटा सांसदको तपाईँ नेता हो, अध्यक्ष हो। यो देशको 21वटा सांसदको नेता हुनु भनेको सानोतिनो कुरा होइन। 21वटा सांसदको नेता भएको मान्छेलाई जसरी उहाँहरूले अमानवीय व्यवहार, प्रहरीबाट दुर्व्यवहार जुन भइरहेको छ, त्यो जनताको म्यान्डेटलाई उनीहरूले अवहेलना गरिरहेको छ। जुन जनताले 20वटा सांसदलाई जिताएको छ, त्यसको म्यान्डेटलाई उनीहरू अवहेलना गरेर आफ्नो कार्यकर्ताहरू जुन हरेक निकायमा भर्ती गरेको छ तिनलाई परिचालन गरेर हरेक तवरबाट, पुलिस प्रशासनबाट, न्यायालयबाट, तपाईँको जिल्ला प्रहरी कार्यालयबाट, हरेक तौरबाट उहाँले दुःख दिइराख्नु भएको छ।
तपाईँको मान्यता के छानबिन रवि लामिछानेमाथि हुनु हुँदैन भन्ने हो? तपाईँको प्रश्नधार के हो?
तपाईँको कानुनको आधारभूत सिद्धान्त के हो भने कुनै व्यक्तिमाथि 1000 मुद्दा परे नि एक ठाउँमा राखेर छानबिन गर्न सकिन्छ। एक ठाउँमा राखेर 1000 मुद्दाको छानबिन गर्न सकिन्छ। त्यो योभन्दा अगाडिको अभ्यासहरू हेर्दा पनि हुन्छ। एकजना मान्छेलाई सिराहामा मुद्दा पर्दा पनि काठमाडौँको रियासतमा राखेर छानबिन र अनुसन्धान गर्न सकिन्छ। सप्तरीमा मुद्दा पर्दा नि काठमाडौँमा राखेर तपाईँको अनुसन्धान र बयान लिन सकिन्छ। रातारात 12 बजे रातिमा उठाएर प्रहरीलाई के हतार थियो? 12 बजे रातिमा के अनुसन्धान गर्न लगेको हो कि यो दुःख दिन लगेको मान्छेलाई तर्साउन लगेको हो? त्यही भएर हामीले के भनिरहेको छौँ, यो मानव अधिकार विरुद्धको काम हो, यो अमानवीय व्यवहार हो। यो राज्य सत्ताले जुन आफ्नो घमण्ड देखाएको छ, दम्भ देखाएको छ, त्यसको प्रतिकार हामी गर्छौँ। यो जनता, देश र जनताले गर्छ।
त्यसो भए स्वतन्त्र युवाहरू पनि अब रवि लामिछानेको पक्षमा खुलेरै सडकमा आउँछन् हैन?
रवि लामिछाने पक्षभन्दा पनि हामी न्यायको पक्षमा बोलिरहेको छौँ। विगत लामो समयदेखि हामी भ्रष्टाचारको पक्षमा बोलिरहेको छौँ।
हजुर
हामी मानव अधिकार स्थापना हुनुपर्छ, कसैमाथि अन्याय अत्याचार हुनु हुँदैन भन्ने पक्षमा हामी बोलिरहेको छौँ। यो कुनै रवि लामिछानेको पक्ष लिएर हामी आएको छैनौँ।
हजुर
हामीले रवि लामिछानेमाथि जुन अमान्य व्यवहार भएको छ, अमानवीय, जुन रवि लामिछानेको जुन आधारभूत स्वतन्त्रताको अधिकार संविधानले ग्यारेन्टी गरेको छ, त्यसको हनन भएको छ, त्यसको विरुद्धमा बोल्न हामी आएको छौँ।
हजुर। अब के हुन्छ त अलिकति बताइदिनुहोस् त, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, यसरी छलफल गरेर हामीले अब यसरी दमन गर्यो भने हामी चरणबद्ध रूपमा आन्दोलनमा जान सक्छौँ। हामीले राज्य सत्तासँग हरेक तवरले लड्न सक्छौँ।
कसरी होइन कि कसरी होइन, तपाईँले हाम्रो लडाइँ बारम्बार खिचिराख्नु भएको छ।
हेम सर। हजुर।
जबसम्म नेपाली राजनीतिबाट भ्रष्टहरूको अन्त्य हुँदैन होइन। आज तपाईँले देख्नुभयो नि, तपाईँले आज के देखिराख्नु भएको छ भने जो न्यायका पक्षमा बोलिरहेका छन्, जो उनीहरूको भ्रष्टाचारको विरुद्धमा बोलिरहेका छन्, जो तिमीहरूले अन्याय गर्यौ, तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरू अब ठिक छैनौ भनिरहेका छन्, उनीहरूलाई छानी छानी उनीहरूले टार्गेट बनाइरहेका छन्। र हामीले भनेको के छ भने नेपालमा जेलको सङ्ख्या बढाउनु पर्नेछ। त्यो अहिले सुविधाजन्य जेलहरू अलि बढाऊ भनेका छौँ क्या। किन भन्दाखेरि हिजोभन्दा आज जनताको चेतनाको लेभल बढ्दैछ। यिनीहरूले पछिल्लो 70 वर्षदेखि हामीमाथि कुन गलत तरिकाले शासन गरिरहेका छन् त्यो जनताले बुझिरहेको हुनाले अब जबसम्म यो नेपालबाट भ्रष्टहरूको निरङ्कुश होइन सर्वसत्तावादी सोच र चेतनासहितको राज्य सत्ताको अन्त्य हुँदैन तबसम्म हाम्रो लडाइँ जारी हुन्छ। आज रवि लामिछानेलाई पोखरामा राखिया होला, यस्तो दिनको हामी पर्खाइमा छौँ। माइतीघर मण्डलामा 5 लाख मान्छेहरूले हेर्ने अनि ओली देउबा को को हुन् भ्रष्टहरूलाई चाहिँ होइन अपराधी करार गराउने, उनीहरूका अपराधको पाइ पाइ हिसाब किताब निकाल्ने। माइतीघर मण्डलामा जहाँ हामी भाषण गर्छौँ, जहाँ हाम्रो कपालमा उनीहरू लाठी बसार्छ अहिले बर्साउँछन् नि, त्यो ठाउँमा कटघरामा बुढा भए पनि दुईजना वरिपरि लागेर यसरी उचालेर ल्याउने हो र उनीहरूले गरेका अपराधहरूको चाहिँ फैसला त्यहाँ सुनाउने हो। त्यो किसिमको माहौल निर्माण गर्ने वातावरणमा हामी हिँडिरहेका छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको लडाइँ थियो, आज तपाईँले हेर्नुभयो भने यो लडाइँ अन्तर्राष्ट्रिय जगतमा पुगेको छ। यो सिभिल राइटको कुरा, ह्युमन राइट्सको कुरा, मानवाधिकारको कुरा, न्यायालयको कुरा, मान्छेको बाँच्न पाउने अधिकारको कुरासँग जोडिएर आएको छ क्या। तसर्थ उनीहरूले जुन ठाक्रे भरिया होइन भाइ भारदारहरू यो जुन हुक्खे टुक्के बनाएर अहिले माग्ने परिपाटी चलाएका छन्, त्यो मागेर खाने परिपाटी चलाएका छन् होइन, अहिले नाफामा गएका संस्थाहरू डुबाउने परिपाटी चलाएका छन्। यसका विरुद्धमा नेपाली जनता एक हुन्छन् र नेपाली जनतालाई दास बनाउने, नेपाली जनतालाई भेडा बनाउने, नेपाली जनतालाई मूर्ख बनाउने राजनीतिलाई नेपाली राजनीतिबाट सधैँका निम्ति बढारेर कुनै एउटा ठुलो जेलघरभित्र राखेर उनका जीवनका अन्तिम दिनहरूमा होइन हिजो जो जो जेल बसे आज फेरि चाहिँ बुक पढ्न लगाउने किसिमको राजनीतिको सुरुवात हुन्छ।
अब आज मात्रै प्रहरीले फेरि म्याद थपको लागि जिल्ला सरकारी वकिलको कार्यालयमा लग्ने तयारी गरिरहेको छ।
सरकारी वकिलमा
होइन, आज अदालतमा हो।
जिल्ला अदालतमा बहस हुन्छ।
अदालतमा पेश गर्दैछ।
अब के भन्नुहुन्छ, आज रवि लामिछानेमाथि फेरि म्याद थपिँदैछ भन्ने सुनिएको छ।
हामी के भन्छौँ भने म्याद होइन, यदि राज्य सत्तालाई रवि लामिछानेमाथि छानबिन गर्नु छ भने होइन, नेपाल सरकारको प्रचलित कानुन अनुसार तोकिएको धरौटी खुला होस्, धेरै मान्छेहरू बाहिर छन्, बाहिर बसेर अनुसन्धान होस्। अनुसन्धान हुनु हुँदैन भनिरहेका छैनौँ हामी। भगवान्माथि पनि अनुसन्धान हुन्छ, ममाथि पनि अनुसन्धान हुनुपर्छ। तर अघि हाम्रो साथीले भनेअनुसार होइन, प्रचलित कानुनका विधि विधानलाई पालना गरेर होइन, यहाँ कुनै जघन्य अपराध गरेको, मान्छे मारेको, बलात्कार गरेको, नेपाली मान्छेलाई जापान लगेर बेचेको, भुटान लगेर होइन, भुटानी मान्छेलाई अमेरिका लगेर बेचेको, गिरिबन्धुको जग्गाई खाएको, बञ्चराले हानेर होइन कोही ढकालहरूलाई मारेको त छैन नि त यहाँ होइन, भाग्ने ठाउँ पनि छैन भनेपछि होइन, सम्मानित अदालतले के गरोस् भने आवश्यक धरौटी राखेर रिहा गरोस् भनेर हामी भन्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
Thank you so much.
खेमराजलाई अलिकति सोध्नु न, हाम्रो खेमराज के भन्ने हो? आफ्नो एक दुईवटा विचार तपाईँ पनि राखिदिनुहोस् ल,
Khemraji.
खेमना सर केही भन्नुहुन्छ?
धन्यवाद। अब हामी चाहिँ आज के अरे तपाईँको पोखराको सिडिओ कार्यालयमा आएका छौँ र हामी यो रवि सरलाई पनि भेट्यौँ।
भन्नु परिहाल्यो नि।
रवि सरलाई भेटिसकेपछि उहाँमा एक प्रकारको अझ पनि भित्रैदेखि उहाँ डराउनु भएको छैन। उहाँ जतिको मान्छे यो देशका निमित्त चाहिने मान्छे हो होइन। लामो समयदेखि उहाँले एउटा समाजमा राम्रो काम गर्दै आउनुभयो र अन्तिममा उहाँलाई यो राज्य सत्ताले जब 6 महिनामै उदाएको पार्टी एउटा राष्ट्रिय पार्टी भयो, 21वटा सिट लिएर संसदमा गइसकेपछि त वर्षौँदेखि जरा गाडेर बसेका पार्टीहरूलाई त डर भयो। डर भइसकेपछि उनीहरूलाई चाहिँ अब हाम्रो रोजीरोटी खोसिने भयो होइन, हाम्री श्रीमतीका साडीहरू फेर्न नपाउने भयौँ, हाम्रा छोराछोरीलाई महँगो स्कुल पढाउन नपाउने भयौँ, हामीले भ्रष्टाचार गर्न नपाउने भयौँ भनेर उहाँलाई चाहिँ जुन प्रकारको राजनीतिक प्रतिशोध साधेर आज यसरी कारागारमा विभिन्न प्रकारले कहिले कता कहिले कता यसरी दुःख दिइरहेका छन्। त्योमा पनि अस्ति जुन चितवनमा जुन घटना घट्यो, जुन मानव अधिकार विपरीत घटना घट्यो, त्यो भनेको सरासर राज्यले उहाँमाथि प्रतिशोध मात्रै होइन, उहाँको जीवनलाई नै सकाउने तरिकाले एउटा राति एउटा भनौँ न रातारात 12 बजे राति एक ठाउँबाट अर्को ठाउँमा ल्याउँछ भने यो भनेको सरासर राजनीतिक प्रतिशोध हो र यसका लागि आम नेपाली जनताले अब बुझ्न आवश्यक छ।
दाइलाई लिन गाडी गयो जस्तो छ है,
त्यसो भए अब स्वतन्त्र युवाहरू पनि रवि लामिछानेको पक्षमा सडकमा आगो बाल्न तयार छन् होइन?
दाइलाई निकाल्न लाग्यो।
अब कसै मान्छेको मानव अधिकार भन्ने हुन्न, मानव अधिकारमाथि नै हनन हुन्छ भने तपाईँको त्यसका विरुद्धमा त आम जनताले बोल्नु पऱ्यो नि त। आज रविलाई पर्यो, भोलि गएर त्यो अर्कोलाई पर्छ पर्दैन भन्न सकिन्छ र? त्यसो भएको हुनाले यो भनेको उनीहरूको दम्ब पावर र पैसा र पावर वा सत्ताको आडमा चाहिँ उनीहरूले जे पनि गर्ने रहेछन्, उहाँ अपराध जस्तोसुकै अपराध पनि गर्न तयार हुने रहेछन्। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ जो अहिले सत्तामा बसिरहेका ती व्यक्तिहरूलाई चाहिँ साँच्चीकै आज उनीहरू सत्तामा छन्, पावरमा छन्, भोलि गएर यही रहँदैन नि त, सधैँ समय एउटै रहँदैन। उनीहरूलाई पनि भोलि त्यो ठाउँमा त्यस्ता व्यक्तिहरू पुग्यो भने उनीहरूले पनि यो देशमा सास फेर्न पनि यो देशमा गाह्रो बन्ने परिस्थिति सिर्जना हुनसक्छ। त्यसो भएको हुनाले आम नेपाली जनताले योमा चाहिँ एकबद्धता जनाएर एउटा निर्दोष मान्छेलाई जुन फस्याउने जुन रणनीति भइरहेको छ यसको विरुद्धमा हामी बोल्न आवश्यक छ जस्तो लाग्छ।
हस्, thank you so much हजुर।
धन्यवाद।
यतिखेर रवि लामिछाने दाइलाई अदालत लाने तयारी भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ गेटभित्र धेरै पिएफहरू तैनात छन्। केही छिनपछि रवि दाइलाई यहाँबाट बाहिर निकाल्दैछन् यिनीहरूले। आज अदालतमा बहस छ रवि दाईको। आज एउटा सकारात्मक निर्णय आउँछ भन्ने अपेक्षामा हामी यसरी यहाँ बाहिर बसिरहेका छौँ। धेरै साथीहरू, पत्रकार मित्रहरू, सामाजिक अभियन्ता साथीहरूको यहाँ बाक्लो उपस्थिति छ। हेमराज शर्मा लगायत धेरै साथीहरू यहाँ हुनुहुन्छ। रवि दाईलाई बाहिर लाने तयारी भइरहेछ ऊ पर। यो लाइभलाई सेयर गरिदिनु होला। रवि दाईलाई केही छिनपछि यहाँबाट बाहिर निकालिँदैछ। यो दृश्य हामी तपाईँलाई देखाउनेछौँ। प्रहरीहरूको बाक्लो उपस्थिति बीच रवि दाईलाई केही छिनपछि बाहिर निकाल्ने। सोम सर आउनुभयो है, सोम सर पनि आउनुभयो। सोम सर,
यतिखेर सोम शर्माजी पनि आइसक्नु भएको छ।
सोम शर्मा सर आउँदै हुनुहुन्छ।
सोम शर्माजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
सोम सर यता यहाँ आउनु।
सोम सर यता आउनुहोस् त।
ल अभियन्ता, युवा अभियन्ता,
सोम सर हजुरलाई स्वागत छ। अब भर्खरै तपाईँ जिल्ला प्रहरी कार्यालय कास्की पोखरामा रवि लामिछानेज्यूलाई भेटेर आउनुभयो, के के कुराकानी भयो अलिकति बताइदिनुहोस् त।
हुन मलाई भेट्नै दिइएन, समय सकियो भनियो, यताबाट बाहिरबाट नाम टिपाइए तापनि भित्र गएर चाहिँ अब समय छैन, विभिन्न के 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 भन्ने बहानामा चाहिँ भेट्न त दिइएन।
हजुर।
तथा भेट्न दिए तापनि नदिए पनि हाम्रो साथीहरूले गएर भेटिसक्नु भएको छ क्यारे। हामी उहाँसँग साथमा छौँ, सान्त्वना, तपाईँ ढुक्क हुनुहोस्, नडराउनुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँ भित्र बसिरहँदा राज्यले कुनियत राखेर षड्यन्त्र राख्न खोज्छ भने त्यहाँ आम नागरिक अब चुप लागेर बस्नेवाला छैनन्। किनकि आजसम्म हामी चुप लाग्नुको एकमात्र कारण के हो भने राज्यले अनुसन्धान गरिरहेको छ, कानुनी राज्य हो, कानुनी राज्यमा कोही पनि तलमाथि हुन सक्दैन, सबैलाई अनुसन्धान गर्न पाउँछ भन्ने हिसाबले हामी चुप लागेका थियौँ। तर चुप लाग्नुको मतलब यो होइन कि राज्यले जे गर्दा पनि चुप लाग्छ भन्ने, त्यो चुप लाग्नुको मतलब त्यो होइन कि अब त राज्यले गर्दा गर्दा कानुनी राज्यमा त कानुन अनुसार अनुसन्धान हुनुपर्ने होला, प्रमाण पुगिसके पश्चात मात्र भित्र ल्याएर अनुसन्धान गर्नुपर्ने हो कि प्रमाण पुर्याउनुको निमित्त अनुसन्धान गरेर भित्र थुन्नुपर्ने अवस्था आएको हो। यो दुईवटा कुराको हामी प्रश्नको जवाब खोजिरहेका छौँ। तथापि पछिल्लो प्रकरणमा विशेष गरी चाहिँ उहाँलाई राति राति उठाएर ल्याइएको प्रकरण छ चितवनबाट। आखिर उहाँ प्रहरी कस्टडीमै हुनुहुन्थ्यो, बाहिर भएको भए पनि कस्टडीमा ल्याइयो भन्ने कुरा अलिकति तर्कसङ्गत देखिन्थ्यो होला।
हजुर।
एउटा प्रहरी कस्टडीमै, त्यो चितवन प्रहरी पनि नेपाल प्रहरीकै मातहतमा रहेको कस्टडी हो, यो पोखरा पनि नेपाल प्रहरीकै मातहतमा रहेको कस्टडी हो। किन रातरात एउटा कस्टडीबाट अर्को कस्टडीमा ल्याउनु पनि बाध्यता के आइलाग्यो? 3-4 बजे नै उठाउनु पनि बाध्यता किन आइलाग्यो? राति मस्त सुतिरहेको मान्छेलाई उठाएर ढोकेठ्याक लगाएर बीपी हाई पनि भएको छ भन्ने कुरा सुनेको छ। अस्वस्थ ढङ्गले, अस्वस्थ हुने किसिमले उहाँलाई ल्याउनुको खास तात्पर्य के हो त? यसको जवाफ चाहिँ हामीले माग्नुपर्छ। र यो पक्कै नै कहीँ न कहीँ राज्यले ठुलै षड्यन्त्र पो बुन्न लागेको छ कि भन्ने हामीलाई आशंका लाग्यो। अनि यस पश्चात हामी अब चुप लाग्नुहुन्न है साथी हो। अब रवि लामिछानेलाई सहकारी ठगले समातेको छ अथवा सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ या कानुनी राज्य अन्तर्गत उनलाई अनुसन्धान मात्र भइरहेको छ भनेर चुपचाप लाग्ने हो भने यस्ता रवि लामिछाने अबको दिनमा नजन्मन सक्छन्, जुन भनेको यो देशको निमित्त घातक हुन सक्छ। तपाईँ हामीले जुन नयाँ नेपालको परिकल्पना गरिरहेका छौँ, यस्ता नयाँ मान्छेहरू आउनुभन्दा अगाडि नै डराएर घरभित्र थन्किन सक्छन्। यसर्थ अब हामी उठ्नुपर्छ, अब हामी जुट्नुपर्छ। हिजोसम्म हामी सञ्जालबाट एउटा चाहिँ समर्थन जनाइरहेका छौँ, सहानुभूति प्रकट गरिरहेका थियौँ भने अब चाहिँ होइन है साथी हो, सडकमा आउने बेला भएको छ है। रवि लामिछानेको निमित्त मात्रै होइन, यो देशमा कसैले केही राम्रो गर्न खोज्ने शक्तिको नेतृत्वकर्ताको हिसाबले चाहिँ गरिरहेका छन्। र त्यो नेतृत्वलाई निरन्तर रूपमा चाहिँ एउटै मान्छेमाथि राज्य, सिङ्गो राज्य लागेर आकाशमा घुमाएको छ। 5वटा जिल्लामा त पक्राउ पुर्जी जारी भइसकेको छ, अब 72 जिल्लामा कहिले पक्राउ पुर्जी जारी हुने हो थाहा छैन। यस्तो नौटङ्की, यस्तो किसिमको अनुसन्धानको प्रक्रिया त जन्मेदेखि यत्रो भइसक्यो। हेर्नुहोस्, मैले कहीँ पनि देखाएको छैन। ठुला ठुला अपराधको घटना पनि यही कानले सुनेको छ, भ्रष्टाचारको काण्ड पनि यही कानले सुनै छ, सुनकाण्ड पनि सुनेको छ, एटिएम काण्ड सुनेको छ, ठुला ठुला देश बेचेका काण्ड पनि सुनिएको छ। तर कहिल्यै पनि यो किसिमको अनुसन्धान भएको मेरो न आँखाले देख्यो न कानले सुन्यो। यसर्थ यो जे भइरहेको छ यो राज्यको आफ्नो शक्तिको दुरुपयोग हो भन्ने ठम्याइरहेको छ। तथापि हामीले अन्तिममा के भनिरहेका छौँ भने कानुनको राज्यमा कानुनको अनुसन्धानलाई सहयोग गरिरहेका छौँ। तर सहयोग गरिरहेको भन्नुको मतलब, सहयोग गरेका छौँ भनेर चुप लाग्नुको मतलब राज्यले जे पनि गर्दा नागरिक चुप लाग्छन् भन्ने भ्रम पालेको छ भने अब हेर्नुहोस्, आज त हामी कुनै पार्टीको ट्याग लागेको छैन, न स्वतन्त्र पार्टीको कार्यकर्ता हो। अब जनता पनि हामी बाहिरबाट जो हेरेर बसेका छौँ नागरिकहरू, जो निस्वार्थ एउटा चाहिँ स्वतन्त्र न्यायप्रेमी नागरिकको रूपमा हामी बुझेका छौँ, हामीलाई चिनिन्छ मान्छेहरूले, हामी पनि आउनुपर्छ है साथीहरूले भनेर हामीले एउटा सन्देश दिनको निमित्त र मनबाट पनि भित्र बस्न मानेन। हामी रातारात हामी सुत्न पनि सकेनौँ क्या, काठमाडौँ बसेर आनन्दले बस्न सक्ने अवस्था नै रहेन। अब जानुपर्छ है साथी हो। अब चाहिँ यो बेला पनि हामीले एउटा व्यक्तिलाई साथ दिन सकेनौँ भने भोलि कुन बेला आउनेछ त्यो साथ दिने समय कुन बेला आउँछ थाहा नै छैन। किनकि यो देश त्यही देश हो जहाँ देश प्रेम गरेकै भरमा, देशलाई बनाउँछु भनेकै भरमा मदन भण्डारीलाई सुनियोजित ढङ्गले मारिएको हो। यो देश त्यही देश हो जहाँ हजारौँ सैनिकको बिचमा रहेका राजा वीरेन्द्र पनि मारेका हुन्। यो देश त्यही देश हो जहाँ भीमसेन थापा जस्ता राष्ट्रभक्त व्यक्तिले आफैले सिसाले काटेर आफ्नो हात आत्महत्या गर्ने विवश थिए। यो देश त्यही देश हो जहाँ यो देशको भलो चिताइरहँदा भीम मल्ललाई काटिएको पनि देश हो। यसर्थ रवि लामिछाने माथि पनि कुनै न कुनै ढङ्गले यस्तै किसिमका षड्यन्त्र भएर भोलि बिहान यस्तो भयो उस्तो भयो है साथी हो भनेर हुनसक्छ, यो नहोस् मेरो कल्पना। तर राज्य लाग्यो भने भोलि बिहान चाहिँ तपाईँहरू रवि लामिछानेले आफ्नो विरुद्धमा प्रमाणहरू आएको हुनाले उनीहरू डिमोरलाइज भए, मनोविज्ञान घट्यो भनेर उनले यस्तो किसिमको कुनै गलत कदम उठायो भनेर राज्यले प्रतिवेदन दिन पो सक्छ कि, आफै त्यस्ता षड्यन्त्रको शिकार बनाइदिनु पनि सक्छ कि, हुनसक्छ खानामा केही मिसाइदेला, हुनसक्छ झुन्ड्याइदेला। यो अनि लास्ट बाहिर आउने बेलामा चाहिँ रवि लामिछानेले आफ्नो विरुद्धमा सशक्त प्रमाण भएको हुनाले जनतासँग मुख देखाउन लाज लागेर यस्तो यस्तो गर्यो भनेर त्यो कुरा भ्रम पनि फैलिन सक्छ है। अब चाहिँ सतर्क हुनुपर्छ भन्ने यो किसिमको हाम्रो निर्णयले गर्दा, यो किसिमको आशयले गर्दा हामी यहाँ आउन विवश भएका छौँ।
अब पछिल्लो समय तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ हिरासतबाट भिभिआइपीले हिरासत छल्ने परिपाटी चलेको छ, यसको अन्त्य गर्नुपर्छ भनेको थियो। तर त्यो प्रयोग चाहिँ ठ्याक्कै रवि लामिछानेमाथि भयो। हेर्नुहोस्, उहाँले चाहिँ अन्त्य गर्नुपर्छ भन्नुभएको थियो, उहाँमाथि चाहिँ हिरासतमा बसेर छानबिनमा सघाइरहेका व्यक्तिलाई रातारात उठाउने काम भयो। यो के भइरहेछ देशमा?
त्यही त मैले भनेको छु, लीला बल्लभ अधिकारी व्यक्तिलाई के भन्नु उन्मुक्ति दिइयो रे, अनुसन्धानमा सहयोग गरेको भन्नु उन्मुक्ति दिए होइन र? अनि रवि लामिछानेले के गरिरहेछन् त? अनुसन्धान असहयोग गरेका छन् र? जहाँ भन्यो जतिखेर भन्यो निदाएको बेला अनि उठेर हिँडेका छन्। प्लेनको टिकट काट, त्यहाँ जानु पऱ्यो भने प्लेनको टिकट काटेर सँगसँगै दुई चारवटा पुलिसलाई पनि लिएर हिँडिरहेका छन्। 10, 15, 15, 20 हजार त खालि खर्च भएको छ उल्टै होइन। यो अनुसन्धानलाई गरे सहयोग होइन र? यदि लीला बल्लभ अधिकारीलाई अनुसन्धानमा सहयोग गरेको भन्नु उन्मुक्ति दिने हो भने रवि लामिछाने उन्मुक्ति अथवा उन्मुक्ति भन्नु खोजे होइन, बाहिर राखेर अनुसन्धान गर्न सक्ने प्रशस्त आधार छ नि त। यसै पनि अहिलेको जुन अहिले पछिल्लो समयमा रवि लामिछाने भन्दा सशक्त केस लागेको धनराज गुरुङ हुन् नि त, उनलाई त उनको घरमै गएर हजुर नमस्कार, चिया खाउँ कि चिसो खाउँ कि तातो खाउँ भनेर के लेखौँ हजुर, यो लेखौँ कि नलेखौँ भनेर बयान लिएको यथार्थ थाहा तपाईँलाई थाहा छ नि। यही गर्न किन नसक्ने? त्यही राज्यको कानुनले एउटा व्यक्तिलाई विभेद, एउटा व्यक्तिलाई तल, एउटा व्यक्तिलाई माथि गर्न सक्छ। कानुन त सबैको लागि बराबरी हुनुपर्ने होइन र? कानुनले विभेद देख्दैन क्या, विभेदकारी कानुन अन्त्य हुनुपर्छ। यो कानुनी राज्य हो भने कानुनी राज्यकै परिपालना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि रवि लामिछाने दोषी छन् भने हामीले अहिले पनि पहिला पनि भनेका छौँ, अरूलाई जति कारबाही हुन्छ नि त्यसको डबल कारबाही हुनुपर्छ। किनभने रवि लामिछाने भन्ने त्यो व्यक्ति हो जसलाई हामीले अरूभन्दा बढी विश्वास गरे हो कि यदि त्यो मान्छेले गल्ती गर्छ भने अरूलाई भन्दा बढी कारबाही हुनुपर्छ। यदि रवि लामिछानेलाई थुनेर त्यो 70 अरब करिब करिब सहकारी पीडित सङ्घले त करिब करिब 3 खरबको डाटा निकालेको छ। रवि लामिछानेलाई थुनेर यदि 3 खरब पैसा साँच्चीकै ती बचतकर्ताका जो पीडित छन् त्यो पीडितले फर्किने हो भने त म रवि दाईलाई आग्रह गर्छु, दाई तपाईँ 10 वर्ष बस्दिनुहोस्। तपाईँ 10 वर्ष बसिरहँदा ती सबै सहकारी पीडितको 3 खरब पैसा निस्किने हो भने दाई 10 वर्ष कन्ट्रिब्युसन गर्न तयार हुनुपर्छ। तर के भइरहेको छ त? आज 2 महिना भइसक्यो, इन्भेस्टिगेसन गरेको छ, प्रमाण निकाल्न सकेको छैन, यता लगाएको छ उता लगाएको छ। अहिलेसम्म यसो रेकर्ड हेरेको उनले भन्न सरकारले के भन्यो, सहकारी पीडितको पैसा बचतकर्ता फर्किन्छ कि भन्ने आशयले हामीले भित्र राख्या भनेको छ। तर सरकारी डाटामा अहिलेसम्म कुनै पनि पीडितले 1 रुपियाँ पनि पाएको तथ्याङ्क छैन। अब भन्नुहोस् त, यो पक्राउ प्रकरण, यो अनुसन्धान प्रकरण खास के को लागि रहेछ? अब पनि हामी दुधको दुध पानीको पानी जस्तै छर्लङ्ग हुन सकेनौँ भने नागरिकहरू अब अन्धो भएको प्रमाण हो। अब नागरिकहरू म जिउँदो छु भनेर बाहिर आउनु जरुरी छ, जसरी हामी आएका छौँ। अब पनि अब म बाहिर आइरहँदा मलाई सहकारी पीडितको विरुद्धमा लाग्या हो कि, अनुसन्धानको विरुद्ध लाग्या हो कि, कानुनी राज्यलाई पालना गर्नु पर्दैन तैँले आन्दोलन, त्यो अदालतको विरुद्ध आन्दोलन गर्न पाउँछस् भनेर प्रश्न गर्छ कि भन्ने डरले घरभित्रै कोठाभित्रै थुनिएर बस्ने हो भने भोलि बिहान यही चिज हाम्रो जिन्दगीमा नआउला भन्ने के भर। यसर्थ म समग्र नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, अरू कुरा छोड्नुहोस्, सहकारी अनुसन्धान के के भइरहेछ, कसो भइरहेछ, सङ्गठित अपराध छ, मनी लन्ड्री छ, के के छ, यावत कुरामा नजाउँ। मात्र एउटा कुरा के हो भने यो देशमा कानुन छ भने सबैलाई बराबर तरिकाले हेर्नु पर्यो। कानुनको नजर सबैलाई आँखामा पट्टी बाँधेर सबैलाई बराबर तरिकाले हेर्नुपर्छ भनेर कानुनको सङ्केत नै आँखामा पट्टी बाँधे हुन्छ क्या, कालो पट्टी। यो चिजले गर्दा समग्र नागरिकहरू जो जो हुनुहुन्छ कृपया अब चाहिँ चुप लागेर बस्ने समय आएको छैन, उठ्ने समय आएको छ। केवल यो देशको निमित्त, यो देशमा केही गर्छु भनेका व्यक्ति यसै गरी सधैँभरि हिरासतभित्र बसिरहने हो, यसै गरी मरिरहने हो भने यो देश कसले आएर बनाइदिन्छ? यो कुरा सोच्नु आवश्यक छ अहिले।
हस्, धन्यवाद हजुर।
अर्जुन।
अर्को हाम्रो जुझारु युवा अर्जुनजी हुनुहुन्छ, हजुरलाई स्वागत छ हजुर।
हजुर धन्यवाद।
अब रवि दाईलाई तपाईँ भेटेर आउनुभयो, के कस्तो पाउनुभयो उहाँको स्वास्थ्य अवस्था र के के कुराकानी भयो अलिकति बताइदिनुहोस् त।
होइन, यस्तो छ, यो अलिकति समय नमिलेर मैले चाहिँ भेट्न पाइनँ, तर हामी चाहिँ उहाँप्रति ऐक्यबद्धता भनौँ न, उहाँले जुन हिसाबले अमानवीय व्यवहार गरिएको छ, लेखिएको डायरी रातारात गायब गरिएको छ, त्यत्रो दिनभरि चाहिँ हजुरको बयान दिइरहँदाखेरि थकित अवस्थामा चाहिँ मध्यराति अपहरण शैलीमा चाहिँ उहाँको ट्रान्सफर गरिएको छ। यो ज्यादतीको विरुद्धमा चाहिँ आज हामीहरू चाहिँ एकबद्धता जनाउनका लागि आज पोखरामा उपस्थित भएका छौँ। र हामीले के भनेका छौँ भने यहाँ जतिसुकै हामीले राजनैतिक तर्क गरे पनि न्यायपालिकाको काम कारबाही तथ्य र प्रमाणमा आधारित हुन्छ, त्यो कुरामा दुई मत छैन। तर जुन हिसाबले आज चाहिँ यो केसमा पूर्वाग्रह साधिएको छ, रवि लामिछानेमाथि कारबाही भइरहँदाखेरि धनराज गुरुङमाथि कारबाही किन हुँदैन, ऋषिकेश पोखरेलमाथि कारबाही किन हुँदैन, लेखा समितिको अध्यक्षको अर्धाङ्गिनीको चाहिँ हजुरको नाम कारबाहीमा चाहिँ किटान किन भएन भनेर आज लाखौँ जनताहरूले चाहिँ प्रश्न गरिरहेका छन्। र जुन हिसाबले चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको छ, यो भनेको चाहिँ उपयुक्त होइन। यसको विरुद्धमा चाहिँ सबै देशभक्त नेपाली नागरिकहरू एकजुट हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्नका लागि पनि आज हामीहरू एकजुट भएका छौँ। र मैले भेट्न नपाए पनि साथीहरूबाट जानकारी लिँदाखेरि उहाँको स्वास्थ्य अवस्था अलिकति नाजुक भए पनि उहाँले हिम्मत हार्नु भएको छैन, होइन। हामीहरू चाहिँ उहाँका लागि लडिरहेका छौँ, सोही कारणले गर्दा चाहिँ उहाँले त्यो हिम्मत हार्नु भएको छैन। उहाँ अन्तिम सम्म चाहिँ लड्नका लागि तयार हुनुहुन्छ यो राज्य सत्ताको विरुद्धमा भन्ने चाहिँ हामीले सुन्न पायौँ र हामीलाई निकै खुसी लागेको छ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
केही।